अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा क्षेत्रको 10 गजाबाट 10 मिटर क्षेत्रभित्रै दुवै देशले भौतिक संरचना निर्माण गर्न पाउँदैनन्। तर अन्तर्राष्ट्रिय कानुनको अवज्ञा गर्दै एसएसबीले 10 गजाको करिब 5 मिटर जग्गा मिचेर भवन निर्माण गरेको छ। एसएसबीले प्रहरी क्याम्पको पर्खाल र सुरक्षाकर्मी बस्ने सेन्ट्री कोठाको भवन निर्माण गरेको छ। एसएसबीले 10 गजा मिचेर भवन निर्माण गर्दा पनि नेपालको प्रशासन मौन रहेको भन्दै स्थानीयवासीले आक्रोश पोखेका छन्।
दुईटैको गाउँको बिचमा बर्डर रहेको र दुईतिर गाउँ भएको हुनाले यता भुजावा र उता लक्ष्मीपुर, त्यसले गर्दा यो बिचमा हामी सबै यहाँका स्थानीय बासिन्दालाई यो बर्डर फोहोर भएको हुनाले धेरै चाहिँ आपत्ति परेको छ। यसबाट चाहिँ धेरै जनधनको हानि पनि हुन्छ, बिमारीहरू पनि बढ्छन् र मान्छे सधैँ चाहिँ बिरामीका बिरामी हुन्छन्। यसलाई सरसफाइ गर्नको लागि हामीले प्रयास गरेको हो, तर पनि चाहिँ कसैले सुन्नेवाला पनि छैन।
हामी पुलिस प्रशासनबाट भन्दाखेरि पनि पटक पटक आएर यहाँ कुरो गर्दाखेरि तै पनि उनीहरू मान्दैनन्। पारीबाट आएर यहाँ कुखुरा काट्छन्, पोहोरो फाल्छन्, पारीका जति फोहोर सबै ल्याएर यो बाह्र गजामा फाल्छन्।
भारतीय बासिन्दाले आफ्नो गाउँ बजारबाट निस्किएको फोहोर 10 गजामा नै फाल्ने गर्दा सीमा क्षेत्रको वातावरण पनि दूषित बन्दै गएको छ। नवलपरासी जिल्ला प्रशासन कार्यालयले भने दुवै पक्ष बसेर अतिक्रमण रोक्ने प्रक्रिया थाल्ने जनाएको छ।
10 गजा क्षेत्रमा दुवैतर्फबाट फोहोरहरू फाल्ने, त्यो नाली हुने, त्यसमा चाहिँ आवत जावत गर्नु कठिनाइ हुने, यस किसिमका कुराहरू यदा कदा सुनिएका हुन्। यस्ता कुराहरू चाहिँ हामी भारतीय समकक्षीहरूसँग हुने द्विपक्षीय बैठकका बेलामा उठाउने गर्छौँ र स्थानीय तहमा उताको सुरक्षाकर्मी र हाम्रो नेपालको यो सशस्त्र प्रहरी सुरक्षा बलले पनि त्यो विषयमा त्यहाँ स्थानीय लोकल लेभलमा गर्छ। जिल्ला लेभलमा हामी उताको डिएमसँग हामी कुरा गर्छौँ र केन्द्रीय स्तरमा पनि बेला बखत यस्ता कुराहरू हुने गरेका छन्। निश्चित भूभाग चाहिँ खाली राख्नुपर्ने, त्यसलाई नो म्यान्स ल्यान्ड भनिन्छ। ती कुराहरूमा चाहिँ दुवै पक्ष चाहिँ सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
नवलपरासीको महेशपुरमा भारतले यस अघि पनि सीमा मिच्ने र त्यस क्षेत्रका नेपालीहरूलाई कुटपिट गर्नेको खबर सार्वजनिक हुँदै आएको छ। भारतीय पक्षद्वारा मिचिएको 10 गजामा महेश, बुझहवा, सुस्ता लगायतका गाउँ पर्दछन्। 10 गजा मिच्ने र फोहोर फाल्ने क्रम रोक्नेतर्फ बेलैमै पहल नगर्ने हो भने सीमा स्तम्भ हराउँदै जाने र सीमा छुट्याउन समेत मुस्किल हुने स्थानीयको चिन्ता छ। हुसेन अन्सारी, नवलपरासी।